हाल्यान्ड भाइ रहेछ यहाँ चाहिँ। आमामा फेरि हिँड्छ त, आमामा हाम्रो भाइ त खतरा हिँडिदिन्छ त हौ। ल ल, अहिले सर आउनुहुन्छ नि ल साथी, सर चाहिँ आउँदै हुनुहुन्छ। पनि लान्छ कि भनेर यसले पर्खिरहेन हेर्नु। म गएको अहिले आउँछु। हेलो एभ्री वान, म चाहिँ उठिसकेँ होइन। अब बिहान बिहानै एउटा डेलिभरी गर्न जानुपर्ने छ, सुरजले म्यासेज गरिरहेको छ खोइ हिँड्न भनेर। हिजो फेरि 2:30 बजी आएको, 2:30 बजी आएर 3 बजी सुतेको, अनि अहिले कति 8, 8:30 कति भयो। अब म चाहिँ जाँदैछु। हजुरहरूको आजको दिन के कस्तो छ तल कमेन्ट गरेर भन्नु होला। मेरो चाहिँ के कस्तो हुन्छ तपाईँहरूले देखि नै हाल्नुहुन्छ भिडियोको मार्फत। अनि हिजो चाहिँ के अरे मैले एउटा भिडियो बनाएको थिएँ, गेम प्ले वाइज चाहिँ अलिक गाह्रै छ स्पेनलाई हराउन, स्पेनलाई जित्नको लागि भनेर होइन। अनि पोर्चुगलले राम्रो पर्फर्मेन्स दियो, एकदम मन पऱ्यो पोर्चुगलको। जुन वर्ल्ड कपभरिमा जुन तरिकाले खेलिरहेको थियो, स्पेनसित चाहिँ एकदम एकदम राम्रो खेल्यो। तर अब रोनाल्डोको पर्फर्मेन्स के भएर त्यस्तो भइरहेको छ होइन। अब त्यहाँ हेर्दाखेरि पनि अलिकति सकिरहेको छैन होइन, त्यस्तै हो। अब त्यसलाई त्यतातिर नजाउँ, तर होइन नराम्रो लागिरहेछ, धेरै नराम्रो लागिरहेछ। क्रिस्टियानो रोनाल्डोको लागि चाहिँ मलाई धेरै नै नराम्रो लागिरहेछ। उहाँ रुनु पनि भयो होइन, कसरी व्यक्त गरौँ होइन, नराम्रो त फिल भइ नै हाल्छ, त्यस्तै हो। अनि ल यहीँ आइसकेको थियो फेरि हो, आमामा यसको फेरि ढिलो भएको जलुवा यहीँ छ। भाउजू पनि आउँदै हुन्छ। भाउजू कहाँ बोकेर आउनुभयो? ए नानी पुरा ल यो आइसक्यो यार, दुई शब्दै बोल्न दिएन आज मलाई। ठिकै छ, अब हामी चाहिँ यहाँनिर डेली
आजको बिहानको सुरुवात राम्रो यसरी हुँदैछ।
ल हामी चाहिँ फेरि उठ्न पाएको छैन, अघि मैले भनि नै हालेँ होइन। अब हामी डेलिभरीको लागि जाँदैछौँ। कति बज्यो सुरज? 9 बज्न आँटेछ। ओहो कसको बर्थडे आमा फेरि बिहान बिहानै पाइयो है, बिहान बिहानै पाइयो।
बर्थडे होइन, चक्लेट। यो हिजोको सुटकेसबाट निक्लेको।
ए हिजो त सरप्राइज सुटकेस थिएन, त्यसबाट रहेछ शुभमले पठाएको। ल है शुभम, धन्यवाद तँलाई धेरै धेरै। अनि म के भन्दै थिएँ भने होइन, नराम्रो लागिरहेछ, रोनाल्डो अब रिटायर भयो होइन, अब रोनाल्डोले वर्ल्ड कप खेल्न पाउँदैन, एउटा जसरी पनि एउटा ट्रफी चाहिँ जित्ने होइन, एउटा ट्रफी लाने उसको त्यो धोको त्यो अपुरो भयो। जीवनमा सबै कुरा पुरा हुँदैन, जति नै महान भए पनि त्यति भए पनि हजुरहरूको लाइफमा पनि त्यस्तो होला, सबै कुरा पाउन सकिँदैन नि त, केही न केहीमा त त्यस्तो कम्प्रोमाइज हुन्छ नै। तर पनि नराम्रो लागिरहेछ, ठिकै छ, गेम हो, त्यस्तै हो। अब आजको चाहिँ दिन के कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउने छु।
यता बाइक
हजुरहरूको अब म ल ल ल बाई बाई। हजुरहरूको दिनचर्या पनि राम्रो जाओस् भन्ने शुभकामना गर्दछु। ल हामी जाउँ केटा। पब्लिक स्कुललाई चाहिँ अलिकति यो बसहरूलाई चाहिँ अब
पब्लिक स्कुल होइन, हरेक स्कुल बस प्राय।
हरेक स्कुल बसहरू चाहिँ किन यस्तो आतुरीमा कि समयमै आउनु होइन, यस्तो आतुरीमा कुद्दाखेरि
समय कहिलेकाहीँ ढिलो हुन्छ, तर सधैँ त हुँदैन नि त।
त्यही त।
के अब समयले हो भने अलिक छिटो निक्लिनु।
अर्को निक्ल्यो लु हेर्नु त्यस्तो। अब के अस्ति पनि हेरिहाल्नु होला तपाईँहरूले होइन, कुन तरिकाले भइरहेछ दुर्घटना, कस्तो तरिकाले भइरहेछ। त्यही भएर अब यसमा हामी बोलेर हुनेवाला पनि केही छैन, तर पनि सानो सन्देश। हामी चाहिँ आइसक्यौँ यहाँनिर, एउटा सानो सामान लिँदैछ त्यसले, अनि त्यो सामान लिइसकेपछि सरप्राइज दिनको लागि जाँदैछौँ। सरप्राइज दिनको लागि सरप्राइज पनि के कस्तो हुन्छ देखाउँछु होइन। अनि अझै पनि मलाई त्यसको कुरा गर्न मन लाग्यो, हिजो राति 2 बजीसम्म हामीले फुटबल हेऱ्यौँ होइन। अनि अब तपाईँहरूले हेर्नुभयो कि भने ल हो होइन, म पनि क्रिस्टियानोको फ्यान हो होइन, म मान्छु त्यसलाई होइन, म मान्छु त्यसलाई, त्यसको हार्डवर्किङ मैले मान्छु, हरेक कुरा मान्छु, त्यसको बाहिरी फेस अलग लेभलको छ, त्यो तरिकाको फ्यान फलोइङ फुटबलमा सायदै छैन होला होइन। तर पहिला हो बौला हार्ल्यान्ड सार्ल्यान्ड भन्छ नि अहिले, अब हार्ल्यान्ड छ होइन, तर पहिलाको रोनाल्डोलाई हेर्नु न तपाईँहरू कस्तो छ भनेर। अनि अहिलेको गेम प्ले चाहिँ हिजोको जुन स्पेनसितको गेम प्ले भएको छ नि, त्यो गेम प्लेमा चाहिँ तपाईँहरूले नोटिस गर्नुभयो होला होइन, क्रिस्टियानोले अलिकति आफ्नो बेस्ट दिनै सकेको थिएन क्या, ऊ कोसिस गरिरहेको थियो, कोसिस गरिरहेको थियो, कोसिस गर्दा गर्दै नि उसले दिन सकिरहेको थिएन होइन। अनि अरू म्याचभन्दा यो स्पेनलाई चाहिँ एकदम कडा टक्कर दियो होइन, राम्रो खेल्यो होइन। तर मैले सुरुमै भनेको थिएँ स्पेनलाई चाहिँ अलिक गाह्रै पर्छ है, स्पेनलाई चाहिँ गाह्रो पर्छ भनेर। कति साथीभाइहरूले मलाई त्यति बेला कल गरेर भाइ किन बाटो भएको यताउति भन्दै थियो होइन। मैले आफ्नो सिर्फ ओपिनियन राखेको, मैले सिर्फ आफ्नो ओपिनियन राखेको, यसमा कुनै पनि समर्थक होइन। म चाहिँ स्योर भन्छु, म चाहिँ अर्जेन्टिनाको सपोर्टर हो होइन। हाल्यान्ड भाइ रहेछ यहाँ चाहिँ, आमामा फेरि हिँडाइ पनि त्यही तरिकाको छ, रोबोटिक हिँड्छ त आमामा, हाम्रो भाइ त खतरा हिँडिदिन्छ त हौ। हामी चाहिँ चिल्ड्रेन स्कुल जानुपर्ने, तर हामीलाई त्यसको लोकेसनै थाहा छैन, केही थाहा छैन। अब यो डेलिभरी चाहिँ चिल्ड्रेन एकाडेमीमा पुऱ्याउनु पर्ने भएको कारण हामीलाई चाहिँ यो लोकेसन थाहा थिएन। अनि यहाँनिर म्याप हेर्दै जाँदैछौँ साथीहरू।
हामी चाहिँ चिल्ड्रेन एकाडेमी जाँदैछौँ, यो डेलिभरी त्यहाँ पुऱ्याउनु पर्ने रहेछ। पानी पनि पऱ्यो फेरि यस्तै हुन्छ, पानी छिटाउँदैछ। म चाहिँ यहाँ आइसकेँ चिल्ड्रेन स्कुलमा, अब यहाँ रेडी हुँदैछु म। यहाँ हामीले राखिरहेछौँ। अब यसले बोलाएर आउँछ होइन, अनि हामी त्यहाँनिर सरप्राइज दिन्छौँ। यहाँ बसिरहेको छ म, खोइ नामै थाहा चौका सरको। ल ल ल ल ल ह्याप्पी बर्थडे भन्नु ल। ल अहिले सर आउनुहुन्छ नि, ल ल बोलाउनु गएको छ साथी। हामी चाहिँ यता फर्किरहेको छौँ, यो पनि यता फर्किरहेको छ। सर यताबाट आउनुहुन्छ, अनि सर चाहिँ आउँदै हुनुहुन्छ। सर चाहिँ उताबाट आउनुभयो यार, देखिहाल्नु भने। ह्याप्पी बर्थडे भन्न त ल। ल सर, यो चाहिँ तपाईँको आफ्नो मान्छेले दिएको। यो पनि
तपाईँको नजिकको मान्छेले दिनुभएको, तपाईँको नजिकको मान्छेले दिनुभएको। गेस गर्नु त कसले रहेछ?
ह्याप्पी बर्थडे हाम्रो तर्फबाट पनि। केक पनि छ सर, यहाँ केक पनि छ। केक के हो? ल केही भन्न चाहनुहुन्छ? केही दुई शब्द, दुई शब्द केही?
पठाउनु भएको, thank you very much.
हस् हस् ल। आमा फेरि नानी बाबु ताली बजाऊ जम्मै भयो। हामीले चाहिँ सरलाई होइन सरप्राइज दिइसक्यौँ, हेरिहाल्नु भयो होला कस्तो रियाक्सन आयो भनेर होइन। केटाकेटीहरूको पनि के कस्तो रियाक्सन आयो। सरलाई चाहिँ हामीले सरप्राइज दिइसक्यौँ। अब हामी घरतर्फ लाग्दैछौँ होइन। पानी परेर हेर्नु न साथीहरू यार, पानीले भिजाउँछ जस्तो छ। हाम्रो रेलवेमा चाहिँ परेको छैन जस्तो फिलिङ चाहिरहेको छ। हेरौँ त्यहाँ पुगेर के कस्तो हुन्छ। कुदा केटा। साथीहरू अघि मैले के भनेको थिएँ, बादलले मलाई धोका दिँदैन भनेर। हाम्रो यता चाहिँ परेको छैन है, हेर्न सक्नुहुन्छ। उता मात्र पर्दैछ। माथि हेर्नु न, यहाँ भित्र लुछ्रुक्क रमितेको घुइँचो थियो भने जस्तो भयो त। ओ विवश, पसल छोडेर कता हौ साथी तिमी यार, यस्तो नगर न। यहाँ रहेछ आमा, पसल छोडेर फेरि पानी पऱ्यो कि घुस्रिहाल्नुपर्छ तिमीलाई चाहिँ। ल है, अब यसो आज चाहिँ कफी खाइदिउँ। यहाँ साथीले आउन त कफी खाऊ भनेर। ल हेर्दै गर्नु है साथीहरू। खोइ घर जाऊँ भनेको पानी परेर आमा बिजोग भयो त हौ साथी हो। हेर्न सक्नुहुन्छ पानी चाहिँ। मेरो साथीको पसल चाहिँ यहाँ छ। होलसेलमा सामानहरू चाहियो भने चाहिँ ट्याक्कसँगले यहाँ नम्बर छ, यो नम्बरमा कल गरेर अर्डर गर्न सक्नुहुन्छ। डेलिभरी पनि हुन्छ होइन धरानभरि? अँ हुन्छ, त्यो नम्बरमा कल गरेर त हजुरहरूले होलसेलमा अलिकति मिलाएर हुन्छ। ल पानी चाहिँ अब हल्का रोकियो होइन, हल्का मात्रै सिमसिम छ। अब त्यही भएर हामी चाहिँ यहाँ धेरै बेर बसेर टाइम वेस्ट नगरौँ भनेर चाहिँ बसौँ। अनि म सबलाई हँसाएर जाँदैछु।
म सबलाई रुवाएर।
यता मलाई यत्रो आउँछ जस्तो गीत गाएँ त हौ फेरि। योगेन दाईको इन्ट्री भइसकेको छ। अनि हाम्रो दाई पनि आइसक्नु भएको छ यहाँनिर। सुरज गइरहेछ हौ।